सबैभन्दा पहिला हामीले जुन अभियान सुरु गरेका थियौँ र यो अभियान कसैको निजी व्यक्तिगत पनि थिएन, मुलुकको अभियान हो। त्यस हुनाले यो अभियानले केही सार्थकता पाउँदैछ। त्यसकारणले अहिले सम्बोधन गरेकोमा सरकारलाई धेरै धन्यवाद दिन पनि चाहन्छु। र मूलतः हामीले यो मुलुकमा अन्तर्राष्ट्रिय सबै हिसाब हेरेरै र त्यसको एउटा खास गरी त्यसको औषधीय गुण पनि भएको हुनाले गाँजा खेतीलाई एउटा वैधानिक गर्नुपर्छ, यसलाई खुल्ला गर्नुपर्छ भन्ने हामीले अभियान चलाएका थियौँ। त्यही अनुसार गाँजा खेतीको व्यवस्थापन तथा नियमन यो गर्न बनेको विधेयक चाहिँ हामीले 2076 साल फागुन 19 गते संसदमा एउटा गैर सरकारी विधेयकको रूपमा दर्ता गरेका थियौँ। र त्यसै बिचमा पुसमै वर्तमान अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नै हुनुहुन्छ, उहाँकै कार्यकालमा, अहिलेकै कार्यकालमा संयुक्त राष्ट्रसङ्घले खास गरी विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसनमा विश्व स्वास्थ्य सङ्गठनले गाँजा हानिकारक लागु औषधि होइन, यो चाहिँ एउटा औषधीय गुण भएको वनस्पति हो भनेर संयुक्त राष्ट्रसङ्घलाई विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेपछि विश्व स्वास्थ्य सङ्गठनको सिफारिसको आधारमा संयुक्त राष्ट्रसङ्घको चाहिँ लागु औषधि सम्बन्धी हेर्ने CND भन्ने एउटा संस्था छ, कमिसन अन नार्कोटिक ड्रग। यसले चाहिँ खास गरी 2076 पुस 15 तिरै यसले छलफलहरू अगाडि बढायो र नेपाल सरकार पनि त्यति बेला CND को सदस्य र नेपाल सरकारको तर्फबाट CND मा भोटिङ हुँदाखेरि यो लागु औषधि हो कि लागु औषधि होइन भन्ने कुरामा भोटिङ हुँदाखेरि जम्मा नेपाल सरकारले पनि यो लागु औषधि होइन भन्ने पक्षमा भोटिङ गरिसकेको र त्यस पछाडि CND कै रेकमेन्डेसनमा संयुक्त राष्ट्रसङ्घले वास्तवमा यसलाई चाहिँ लागु औषधिको सूचीबाट हटाएर, हानिकारक लागु औषधिको सूचीबाट हटाएर यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा सूचीकृत गरिसकेको अवस्था। र त्यति गरिसके पछाडि त्यसको चाहिँ थोरै करिब करिब केही महिनाभित्रै त्यो संयुक्त राष्ट्रसङ्घले चाहिँ के भन्छ भने त्यो पास गरे पछाडि यो चाहिँ 6 महिनाभित्र त्यो संयुक्त राष्ट्रसङ्घले त्यसरी पास गरेपछि 6 महिनाभित्र आफ्ना आन्तरिक कानुनहरू सच्याऊ भनेर तपाईँको चाहिँ अहिलेको वर्तमान एन्टोनियो गुटेरेसले नै सबै देशहरूमा पत्रचार गरिसकेको अवस्था। 6 महिना त बितिसक्यो, 76 सालमै वास्तवमा त्यो पास भयो। त्यस पछाडि तपाईँको चाहिँ अहिलेसम्म पनि हामीले त्यसलाई पास गर्न सकेका थिएनौँ र हामी सबैको प्रयत्न र हामी सबैको चाहिँ बल त्यो अनुसार गत साल बजेटमा गाँजालाई औषधीय प्रयोजनको लागि चाहिँ यसको चाहिँ खुल्ला गर्ने गरी, वास्तवमा खेतीलाई खुल्ला गर्ने गरी गत साल पनि बजेटमा बोल्यो, तर त्यस पछाडि त्यस्तो धेरै प्रक्रियाहरू अगाडि बढेनन्। र 76 सालमा मैले जब संसदमा त्यो विधेयक दर्ता गरे पछाडि संसदले सरकारलाई, अर्थात् सरकारको नीति अनुसन्धान प्रतिष्ठान छ र संसदले नै सरकारको नीति अनुसन्धान प्रतिष्ठानलाई यसको चाहिँ रिसर्च गर भनेर त्यो विधेयकसहित त्यहाँ पठाएपछि उसले धेरै छलफल गरेर एउटा निचोड निकालेर एउटा डकुमेन्ट बनाएर त्यो चाहिँ संसदमा दर्ता गर्यो र अनि त्यस पछाडि त्यो गृह मन्त्रालयमा पठायो, कानुन मन्त्रालयमा पठायो। अहिले चाहिँ कानुनी प्रोसेस त्यहाँसम्म पुगेको छ। त्यसपछि यस पटक खास गरी नीति तथा कार्यक्रमको 84 नम्बर बुँदामा लोकल मदिरा, स्थानीय अर्थात् हामी कोदोको रक्सी भन्छौँ, त्यसको चाहिँ ब्रान्डिङ गर्ने, व्यावसायिक खेती गर्ने, व्यावसायिक उत्पादन गर्ने, ब्रान्डिङ गर्ने, बेचबिक्री बिक्री वितरण गर्ने कुरालाई वास्तवमा कानुनी व्यवस्था गर्ने कुरा त्यहाँ बोलेको थियो। र यस पछाडि हिजो मात्रै संसदमा पढेको बजेट भाषणको खास गरी 49 नम्बर बुँदामा गाँजाको औषधीय प्रयोजनको लागि यसको चाहिँ खेती गर्ने र यसको व्यवस्थापन गर्ने, यो सम्बन्धी कानुनी व्यवस्था गर्ने भनेर त्यो नम्बर बुँदामा बोलेको छ। त्यस पछाडि त्यसको 94 नम्बर बुँदामा गएर तपाईँको चाहिँ लोकल खास गरी कोदोको रक्सीलाई त्यसको पनि बजारीकरण गर्ने, त्यसको उत्पादन गर्ने, त्यससँग कानुनी व्यवस्था मिलाउने कुरालाई चाहिँ सरकारले बोलेको छ। त्यस कारणले सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी यसको अभियानकर्ता हुनुको नाताले म सरकारलाई, वर्तमान सरकारलाई यसरी बोलेकोमा धेरै धन्यवाद दिन चाहन्छु। र अब यो गाँजा किन भन्दाखेरि धेरै कुराहरू आइसकेको छ। मूलत यो गाँजा चाहिँ औषधीय प्रयोजन भन्नाले यसमा अब साइन्टिफिकल्ली दुईटा तत्त्व हुँदो रहेछ। तत्त्व धेरै छन्, यसमा हजारौँ तत्त्वहरू छन्, तर मूलत दुईटा तत्त्व हुँदो रहेछन्। ती दुईटा तत्त्वमध्ये एउटा टिएचसी भ्यालु हुन्छ यसको, एउटा सिबिडी भ्यालु हुन्छ। टिएचसी भ्यालु अलिकति नसा लाग्ने भ्यालु हुन्छ, सिबिडी भ्यालु औषधीय गुणको भ्यालु हो। त्यसैले त्यो दुईटालाई सेपरेसन गरेर हामी सिबिडी भ्यालुलाई चाहिँ औषधिमा प्रयोग गर्ने हो। त्यसो गर्दाखेरि एड्स, क्यान्सर, त्यसपछि पार्किन्सन्स, छारे रोग जस्ता रोगहरू, महत्त्वपूर्ण यस्ता रोगहरूको चाहिँ यो औषधि बन्छ। त्यसो भएको हुनाले साइन्टिफिकल्ली यो प्रुफ भएको हुनाले योतर्फ अगाडि जाने हो र यसको उत्पादनको, मेन उत्पादनको चाहिँ यो औषधि बनाउने प्रयोजन भएको हुनाले सरकारले अहिले औषधीय प्रयोजनको लागि भनेर खुल्ला गर्ने कुरा बोलेको छ। अब त्यस पछाडि यसको अर्को जुन खास गरी रिक्रेसनल प्रयोग, नसा लाग्ने यसको सामान्य गुण र त्यो रिक्रेसनल प्रयोगको लागि भने अब के गर्ने भन्ने कुरा फर्दर अरू थप छलफलको विषय रहेको छ। त्यसैले अब सरकारले नीतिमा यति बोलिसके पछाडि अब म यहीँबाट सरकारलाई धन्यवाद दिँदै आम नेपाली किसानहरू जो गाँजाको अहिले खेती गर्छन् र अवैध रूपमा केही व्यापारीहरूलाई सस्तो दाममा बेच्नु परेको छ, त्यति मात्र होइन, सरकारको तपाईँको चाहिँ नीति नबनिसकेको कारणले सरकारको पुलिस चाहिँ पुरानै कानुनको आधारमा फाँड्न गइरहेको छ। आज यही कार्यक्रम मार्फत तपाईँहरू मार्फत म भन्न चाहन्छु, कोही फाँड्न नजाओस्। यदि किसानहरूको गाँजा फाँड्न आयो भने प्रतिवाद गर्नुहोला, किनभने सरकारले नीतिमा बोलिसकेको छ। नीतिमा बोलेपछि कानुन बनाउने, कानुन बनाएर करको दायरामा लिएर आउने ड्युटी सरकारको हो। त्यसमाले त्यो आफू नगर्ने अनि किसानलाई चाहिँ नोक्सान गर्न पाइँदैन। त्यस पछाडि गाँजाको खेती ओसार पसार वा केही गरे बापत मान्छेहरू जेलमा छन्, करिब करिब 9-10 हजार मान्छे जेलमा छन्। प्रक्रिया पुर्याएर छिटो सरकारले रिलिज गर्नुपर्छ उनीहरूको चाहिँ। उनीहरू त्यो जुन कारणले जेलमा पार्नै नपर्ने, कानुन बनाएर खुल्ला गर्नुपर्ने चिजलाई अहिले अवैध हो भनेर हाम्रो लागु पदार्थ नियन्त्रण ऐन भित्र गाँजा अहिले पनि तपाईँको चाहिँ यो दण्डनीय हुने भएको हुनाले त्यस कारणले मान्छेहरू जेलमा छन्। ती मान्छेहरूलाई चाहिँ रिलिज गर्ने कुरा सरकारले छिटो सोचोस्। अब यति भइसकेपछि यो किन पनि जरुरी छ भनेर मैले थोरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मूलत गाँजामा धेरै गुणहरू छ, औषधीय गुण सरकारले अहिले बोलेको छ। गाँजाको रेसाको कपडा बनाउने कुरालाई अहिले पनि प्रतिबन्ध छैन। गाँजाको गेडाको तेल बनाउने कुरालाई, त्यसको पर्फ्युमहरू बनाउने कुरालाई, त्यसको प्रशोधन गरेर अन्य चिज बनाउने कुरालाई अहिले पनि प्रतिबन्ध छैन। तर त्यो गाँजाको नसा लाग्ने गुणको कारणले गाँजालाई चाहिँ प्रतिबन्ध लगाइरहेको कारणले त्यो खेती गर्न पाइएको छैन। त्यसैले रेसा पनि उत्पादन हुँदैन, गेडा पनि उत्पादन गर्दैन, तेल पनि उत्पादन हुन पाउँदैन, केही पनि उत्पादन हुन पाएन। त्यसो भएको कारणले अब खेती गर्ने र ठिक छ, त्यसको मैले भनिहालेँ टिएचसी भ्यालु जुन तपाईँको चाहिँ त्यसको नसा लाग्ने गुण जुन छ त्यो गुणलाई सेपरेसन गरेर अरू चिज सबै प्रयोगमा ल्याउने हो, अरू चिज सबै प्रयोगमा ल्याउने हो। त्यसो भएको हुनाले अहिले विश्व बजारमा तपाईँहरूलाई म एकदमै तथ्याङ्कै बताउन चाहन्छु, अहिले विश्व बजारमा 66 बिलियन डलरको मार्केट छ। अहिले विश्व बजारमा तपाईँ 66 बिलियन डलर भनेको धन्नै धन्नै 88 खरब नेपाली रुपियाँ हुन आउँछ अहिले चलिरहेको मार्केट। 2030 सम्मको मार्केट चाहिँ प्रक्षेपण के गरेर अहिले 24 छ, अब 6 वर्ष, 2030 सम्मको मार्केट 440 बिलियन डलरको मार्केट हुने प्रक्षेपण गरिएको छ। यो धेरै ठुलो पैसा हो, धेरै ठुलो पैसा। त्यसले नेपालमा गाँजा उत्पादन भने चाहिँ प्राकृतिक रूपमै हुने भएको हुनाले त्यो 440 बिलियन विश्व मार्केट डलरको विश्व मार्केटको तपाईँले 1-2% 5% सम्म तपाईँले मार्केट लिन सक्यो भने नेपालको अहिलेको बजेटभन्दा ठुलो हुन्छ। सरकारले अहिले 18 खरब कति 60 अरब जतिको के बजेट पेस गरे जस्तो लाग्छ। यो वर्ल्ड मार्केटको गाँजाको मार्केटलाई हामीले चाहिँ 2-3% 5% मात्रै नेपालले बजार लिन सक्यौँ भने अहिलेको सरकारी बजेटको धेरै गुणा बढी पैसा हामीले चाहिँ नेपालमा भित्र्याउन सक्छौँ। एउटा अर्को यो किन पनि जरुरी छ भन्दा मैले थर्ड जेनेरेसन एग्रिकल्चर रिभोल्युसन भन्छु। त्यो चाहिँ के हो भने अहिले गाउँ सबै बाँझो छ, मान्छे खेती सबै छोडेर मान्छे चाहिँ खाडीमा पुगेका छन्, मलेसिया पुगेका छन्, काम गर्न छोडेका छन्। अब गाँजालाई खेती गर्ने गरी ओपन गर्ने, किसानहरूलाई ओपन गर्न साथ ती किसानहरू, ती युवाहरू खाडीमा जाँदैनन्। उनले वर्षको 8-10 लाख, 10-15 लाख रुपियाँ कमाउनु उसले गाउँमै बसेर सक्छ, उसको बारी प्रयोग गरेरै सक्छ। त्यसरी सक्ने भए पछाडि उनीहरू खाडीमा महिनाको 25-30 हजार, 40 हजार तलबमा कोही जाँदैनन्, उनीहरू गाउँमै बस्नेछ। जब उनीहरू गाउँमा बसेर गाँजा खेतीबाट केही लाख कमाउने भएपछि उसको अरू जमिन उसले बाँझो छोड्दैन, त्यो अरू जमिन पनि उसले खेती गर्छ र उसले खेती गरेपछि उसले चाहिँ त्यहाँ अर्ग्यानिक उत्पादन गर्न थाल्नेछ र उसले त्यो खेतीमा अर्ग्यानिक उत्पादन गरिसके पछाडि त्यो हामीले गरेको उत्पादन बजारमा आउनेछ र विदेशबाट आयातित खाद्यान्न करिब 4 खरबको खाद्यान्न विस्थापन हुनेछ। नेपाल कृषिमा आत्मनिर्भर हुनेछ र नेपाल चाहिँ खाद्यान्नमा परनिर्भर भइरहेको मुलुक बिस्तारै हामी आत्मनिर्भर हुने र विदेशीलाई वास्तवमा छिमेकी राष्ट्रहरूमा हामीले कृषि उत्पादन गर्न सक्ने एउटा कृषि क्रान्तिको नयाँ सम्भावना गाँजा खेतीबाट खुल्नेछ। अर्को तेस्रो, अब यो खेती कसरी हुन्छ त? सरकारले व्यवस्थापन गर्न त भनेको छ। त्यसो भएको कारणले केही मान्छेहरू मुख मेट्याएर बसेका होलान् कि ओहो अब लाइसेन्स लिनुपर्छ, सिन्डिकेट चलाउनुपर्छ, मैले लाइसेन्स लिएर सयौँ बिघामा हजारौँ बिघामा म खेती गर्नुपर्छ, म रातारात अरबपति हुनुपर्छ भन्ने मान्छेलाई लाग्यो होला। यसरी समाजवादी क्रान्ति सम्पन्न हुन सक्दैन। यसरी वास्तवमा मुलुकको किसानहरू, गरिब किसानहरू धनी हुन सक्दैनन्। त्यसो भएको कारणले म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामी संविधानमा उल्लेख गरेका छौँ, हामीले कि समाजवादी मोडेलको कुरा गरेका छौँ। त्यसो भएको कारणले गाँजाको खेती समुदायमा आधारित हुनेछ। कानुनै हामी त्यसरी बनाउनेछौँ, बनाउनु पर्दछ। किसानलाई, हरेक गरिब किसान जो पछाडि परेको वर्ग, समुदाय, आदिवासी, दलित, जो आर्थिक रूपमा विपन्न किसानहरू छन्, नेपाली युवाहरू छन्, हो उनीहरूलाई प्राथमिकता दिएर इक्वल रेसियोमा यदि देशभरि कसैलाई 2 रोपनीमा गाँजा लगाउन अनुमति दियो भने देशभरि सबैलाई 2 रोपनीमा हो, कसैलाई सयौँ रोपनीमा सयौँ बिघामा, कसैलाई एक रोपनी नपाउने होइन, सबैलाई इक्वल रेसियोमा हामीले उत्पादन गर्ने कानुन बनाउनु पर्दछ। त्यसरी उत्पादन गरेको गाँजा अब हो यहाँनिर औषधि प्रयोजन हो भने अब कम्पनी चाहिँ त्यहाँनिर आकर्षित हुन्छ। निजी कम्पनीहरू, सरकारी कम्पनीहरू, विदेशी कम्पनीहरू, लगानीकर्ताहरू चाहिँ किसानले जमिनबाट उत्पादन गरिसकेको गाँजालाई कलेक्सन गरेर हो त्यसको आधारमा त्यसलाई चाहिँ सङ्कलन गरेर अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो सङ्कलित गाँजामा कसैले गेडा मात्र सङ्कलन गरेर तेल बनाए भयो, कसैले रेसा मात्र सङ्कलन गरेर कपडा बनाए भयो, कसैले तपाईँको चाहिँ त्यसको मूल तत्त्व गाँजा भनेर जुन भन्छौँ हामीले, चरेस भन्छौँ, त्यो सङ्कलन गरेर त्यसबाट तपाईँको चाहिँ सिबिडी एक्सट्र्याक्सन गरेर निकाल्ने हो र अनि त्यस पछाडि औषधीय प्रयोजनमा लाने हो। त्यसो भएको कारणले उत्पादन किसानबाटै हुनुपर्दछ र यसरी हामी चाहिँ गाँजाको खेतीलाई अगाडि बढाउने गरी अब सरकार आएको छ र हामीले चाहिँ मूलत अब विश्व बजार भनेको कम्पिटेटिभ मार्केट हो। त्यसमा छिटो सरकारले एकदमै ढिलो भएको छ, हामी 3-4 वर्ष अगाडि नै यो प्रोसेसहरू अगाडि बढाउनु पर्दथ्यो, तर यद्यपि ढिलै भए पनि अहिले चाहिँ सरकारले बोलेको छ, सरकारलाई धन्यवाद छ। र मित्रहरूको केही थप यसमा जिज्ञासा रहेमा मैले
हाम्रा अधिवक्ता अर्जुन अर्यालले भन्नुभएको थियो, विश्वका विभिन्न देशहरूमा अब यो गाँजा खेती भइरहेको छ भने त हजुरको उसमा यो विश्वमा कहाँ कहाँ कुन कुन देशमा भयो त?
अनि यो त अहिले विश्वमा खास गरी तपाईँको चाहिँ गाँजा खेतीबाट, गाँजाको रेसाबाट बनाउने कपडा हामी सबैले अहिले नाइलोन बेसको कपडा लाउँछौँ। अब कटन पनि धेरै कम छ र पेट्रोलियम पदार्थबाट हो नाइलोन बनेको र त्यसका कपडा लाउँछौँ र त्यो चाहिँ एलर्जी हुने र शरीरलाई नसुहाउने, छालाको रोग लाग्ने, क्यान्सर हुने जस्ता चाहिँ चिजबाट हामी पीडित छौँ। त्यसो भएको हुनाले गाँजाको रेसाबाट बन्ने कपडा र हामी के भन्छौँ भने जस्तो इक्वल रेसियोमा जसरी गाँजाको चाहिँ खेती गर्ने किसानलाई दिएपछि त्यो खेतीबाट निक्लेको बोक्रा त्यो रेसालाई प्रयोग गरेर धागो बनाउने अनि त्यस पछाडि कपडा बनाउने, खास गरी कोट पिस हाते तानबाट ह्यान्डमेड कपडा पिस गाँजाको रेसाबाट बनायौँ भने म अहिले नै तपाईँहरूलाई भन्न चाहन्छु, डेफिनेटली हामी कमसेकम एक पिस कोट कपडालाई $1000 हामी बेच्न सक्छौँ होला भन्ने लाग्छ। र त्यो मार्केट तपाईँले चाहिँ हामीले लिन सक्यौँ र त्यसको प्याटर्न हामीले लिन सक्यौँ भने त्यो अहिलेको मैले भने बजेटमा कैयौँ गुणा बढी, करिब करिब 70-80 खरबसम्मका तपाईँको चाहिँ हामीले वार्षिक त्यो कपडा मात्र बेच्न सक्ने हामीसँग चाहिँ ताकत छ। र अहिले विश्वका धेरै देशहरूमा यस सम्बन्धी धेरै अनुसन्धान गरेर अगाडि बढेको छ। खास गरी अमेरिकामा धेरै प्रान्तहरूले यसको ओपन गरेको छ। क्यानाडा लगायतका, उरुग्वे लगायतका, थाइल्यान्ड लगायतका, इजरायल लगायतका देशहरूले यो चाहिँ ओपन गरेर अगाडि बढिसकेको छ। र यो चाहिँ उनीहरू खास गरी अब गाँजाको रेसाबाट कपडा बनाउने र सिबिडीबाट औषधि बनाउने काममा नै उनीहरू अगाडि बढेका छन्। त्यसैले मेरो एकदमै कन्सर्नको विषय तपाईँहरू मार्फत तपाईँहरूले प्रचार चाहिँ के गर्नुपर्छ भने अब कानुन बनाउँदाखेरि समुदायमा आधारित उत्पादन किसानले गर्ने हो, एभ्री इन्डिभिजुअल किसानले गर्ने हो र उनलाई लाइसेन्स दिने हो। यो ढङ्गले कानुन बनाउनु पर्दछ र इक्वल रेसियोमा, कसैलाई एकदमै धेरै जमिनमा कसैलाई नपाउने होइन। जो गरिब किसान, भूमिहीन किसान छ, उसले अर्काको जग्गा जति रेसियोमा अरूले पाउँछ त्यही बराबरको लिजमा लिएर काम गर्न पाउँछ। तर जमिनदार वा धेरै जमिन छ भनेर उसले चाहिँ धेरै जमिनमा उत्पादन गर्ने गरी लाइसेन्स चाहिँ दिने खालको विधि कानुन हामीले बनाउनु हुँदैन। यो कानुन मूलत नेपाली किसानहरूलाई, सबै किसान समुदायका सबै गरिब किसानहरूलाई, गरिब नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूलाई धनी बनाउने गरी विश्व मार्केटको मैले अघि भने कि 30 सम्मको 440 बिलियन डलरको मार्केट जुन अब एक्सप्लोर हुँदैछ, त्यसको चाहिँ 4-5% हामीले चाहिँ मार्केट लिन सक्छौँ। किनभने नेपालमा एउटा के छ भने अरू देशमा चाहिँ नेपालको जस्तो प्राकृतिक वातावरण छैन, त्यसैले गाँजा हुने प्राकृतिक वातावरण बनाउनलाई उनीहरूले कृत्रिम सेड तयार गर्नुपर्छ, ग्रिन हाउस बनाउनुपर्छ। तर नेपाल अलरेडी ग्रिन हाउस, गाँजाको लागि अलरेडी नेचुरल ग्रिन हाउस, त्यसो भएको कारणले हाम्रो एकदम ओपनली हुन्छ। त्यो सम्बन्धी अनुसन्धान गरेर हामीले त्यसका नयाँ चाहिँ अब हाम्रो नेपाली बिउहरू अलि त्यसलाई उन्नत बनाएर खेती गऱ्यौँ भने हामी धेरै सम्भावना छ र नेपाली किसानहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई, युवाहरूलाई खाडीमा होइन, युवाहरूलाई यही मुलुकमा बसाएर काम गर्न सक्ने चाहिँ हामीलाई वातावरण हुन्छ।
म हजुरलाई एउटा प्रश्न सोध्छु, तपाईँ कानुन मन्त्री पनि हुनुभयो, त्यतिखेर तपाईँले यत्रो विषय उठ्दाखेरि त्यतिखेर तपाईँले किन प्रक्रियालाई अघि बढाउन सक्नु भएन अथवा केले रोक्यो?
त्यो चाहिँ म कानुन मन्त्री चाहिँ 2074 सालमा भएँ र मान्छे हुर्किन्छ, बढ्छ। एकैचोटि कख पढ्दै गरेको विद्यार्थीलाई 10 कक्षाको किन बुझेन भन्यो भने बुझ्दैन। त्यस हुनाले मान्छेले क्रमैसँग बुझ्दै जान्छ र त्यति बेला हो म पनि कानुन, सरकारको कानुनको कारणले, सरकारको त्यो चाहिँ पहिल्यै एउटा कानुन थियो कि खास गरी यो लागु औषध नियन्त्रण ऐन, त्यो ऐनमा गाँजालाई चाहिँ ओसार पसार गर्न मिल्दैन, खेती गर्न मिल्दैन, बोक्न मिल्दैन, खान मिल्दैन, त्यसो गर्यो भने तिमी दण्डनीय हुन्छौ, तिमी जेल बस्छौ भनिदिएको छ। त्यसपछि त्यो छुनै नहुने चिज भन्ने हाम्रो दिमागमा पारिदिएको थियो। कसैलाई पनि त्यो गाँजा भन्न साथ अहिले पनि गाँजा गजेडी भन्ने शब्द प्रयोग गर्यो भने गजेडी भन्छौँ नि।
बजारी।
त्यसो भएको हुनाले यो त्यो सरकारको कानुनको कारणले मान्छेको पर्सेप्सन दिमागमा त्यस्तो रोपिदिएको थियो, जसका कारणले गर्दा त्यति बेलै मैले पनि बुझिनँ होला। तर जब 74 साल सरकारबाट म बाहिर निस्केँ कि त्यस पछाडिदेखि खास गरी यो सम्बन्धी अध्ययन गरेका विद्वानहरूले, यो सम्बन्धी अध्ययन गरेका धेरै सङ्घ संस्थाहरूले मसँग पनि सम्पर्क भयो, मैले पनि बुझेँ। त्यो सबै बुझे पछाडि यो चिज चाहिँ हानिकारक चिज होइन रहेछ, यो चाहिँ ठिक छ। फेरि मैले यहाँ एउटा पोइन्ट तपाईँहरूलाई राख्न चाहन्छु, यसको रिक्रेसनल प्रयोग भन्छ, यसको मनोरञ्जनात्मक प्रयोगको लागि पछि थप छलफल गर्नुपर्ने नै छ। औषधीय प्रयोजनको लागि ओपन गरेपछि मनोरञ्जनात्मक प्रयोगको लागि चाहिँ मैले चाहिँ यसलाई पर्यटन क्षेत्रमा ओपन गर्नुपर्छ भन्छु। पर्यटन क्षेत्रमा खास गरी अहिले जसरी क्यासिनोमा विदेशीहरू, विदेशी पासपोर्ट होल्डरले नेपालको क्यासिनो खेल्न पाउँछन्, त्यसै गरी विदेशी पासपोर्ट होल्डर चाहिँ नेपालमै यदि घुम्न आएका छन् भने उनीहरूले मनोरञ्जनको लागि गाँजा प्रयोग गर्ने कुरालाई हामीले ओपन गर्नुपर्छ। त्यसो गऱ्यौँ भने अहिले अनुमान नगरेको मान्छे अहिले 10 लाख 12 लाख पर्यटक भित्र्याएर एकदम के के नगर्यौँ भन्दैछौँ। म कमसेकम 1.5-2 करोड पर्यटक देख्छु नेपालमा। यदि गाँजालाई पर्यटन क्षेत्रमा ओपन गर्ने हो, रिक्रिएसनल प्रयोगको ओपन गर्ने हो भने 1.5-2 करोड पर्यटक नेपालमा आउन सक्छन्। 1.5-2 करोड पर्यटकको चाहिँ नेपालमा आगमन हुन थाल्यो भने तिब्बतमा तिब्बतको जनसङ्ख्याभन्दा 3 गुणा बढी पर्यटक जान्छ भनेपछि नेपालमा किन आउँदैन? त्यसो भएको कारणले नेपालमा हामीले त्यसरी पर्यटक आकर्षित गर्न सक्छौँ र त्यसले नेपालको इकोनोमीलाई त्यो त धेरै गुणा मल्टिप्लाई गरिदिन्छ। र जो मान्छेहरू तपाईँको चाहिँ नेपालमा जसरी त्यतिको सङ्ख्यामा आउन थाले पछाडि नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको अपुग हुनेछ।